मा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। हामीले सरकार बनाउने र ढाल्ने खेलमा बढी समय दियौं, अब वर्गतिर फर्किन्छौं प्रचण्ड। भ्रमणबाट नेपाल थाइल्याण्ड बीच आपसी सम्बन्ध नयाँ उचाइमा प्रधानमन्त्री ओली। बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिमा कारण देखाउ आदेश, अन्तरिम आदेशको लागि छलफल। स्थानीय तहको अधिवेशनका लागि लोजपाले दोस्रो पटक थप्यो म्याद। बागमती प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य, सरकार संसद छलेर भागेको विपक्षीको आरोप। अझै बन्न सकेन कांग्रेसको विधान संशोधन मस्यौदा समिति। शिक्षक प्रदर्शनले काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। शिक्षा समितिको सभापति भन्छन् शिक्षकले आन्दोलन गर्नुपर्ने कारण छैन। भारतीय गुण्डा नाइके बिश्नोईको नाममा 8 करोड फिरौती माग, बाँकेबाट भगौडा सैनिक पक्राउ। रजकको परिवारलाई 5 लाख र महर्जनको परिवारलाई 3 लाख दिने भाटभटेनी सञ्चालक गुरुङको घोषणा। सञ्चार माध्यमको प्रभावकारी सञ्चालनमा चुनौती राष्ट्रपति पौडेल। रेडियो नेपालले सरकार तथा राजनीतिक दलको ताबेदारी गर्नुहुन्न सञ्चार मन्त्री गुरुङ। 23 अङ्कले बढेको शेयर बजारमा 5 अर्ब 44 करोड 44 लाख कारोबार। नेपाल र थाइल्याण्ड बीच 8 समझदारी पत्रमा हस्ताक्षर। राजावादीले जलाएको जडीबुटी कम्पनीमा 28 करोड रुपियाँ भन्दा धेरैको क्षति। पाकिस्तानलाई 84 रनले हराउँदै न्युजिल्यान्डले एक खेल अघि नै जित्यो एक दिवसीय श्रृङ्खला। महिला निर्देशकको द्वन्द्व प्रधान चलचित्र पीताम्बर। आयात शुल्क दर घोषणा गर्दै ट्रम्प, अन्तर्राष्ट्रिय समुदायको चासो। रौतहटबाट काठमाडौँ जाँदै गरेको जीप मकवानपुरको बतासेमा दुर्घटना, 10 जना घाइते। टोखाबाट ट्रकमा भेटिएको 25 करोडको मालिक पहिचान। दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।